कम्पेक्स स्कलरसिप स्किम 2024मा चाहिँ तपाईहरुले क्लास 12 बोर्ड एपियरिङ स्टुडेन्ट छु भनेर अप्लाई गर्नुभएको छ भने तपाईहरुले चाहिँ क्लास 12 को रिजल्ट अब चाहिँ एमएससीमा सबमिट गर्नुपर्ने हुन्छ। एकर्डिङ टु नोटिस तपाईहरुले चाहिँ 3 दिनभित्र नै क्लास 12 को मार्कसिट सबमिट गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली तपाईहरुले जुन इन्टरनेटमा आफ्नो मार्कसिटको कपी पाउन सक्नुहुन्छ त्यो नै डाउनलोड गरेर तपाईहरुले सबमिट गर्न सक्नुहुन्छ। र यदि तपाईहरुले त्यो मार्कसिटमाथि चाहिँ कलेजको स्टाम्प लाउन सक्नुहुन्छ भने त्यो अझै पनि अथेन्टिक हुन जान्छ। सो यदि मिल्छ भने तपाईहरुले कलेजको स्टाम्प लगाएर अनि मात्र चाहिँ सबमिट गर्नुहोला। सबमिट गर्नको लागि तपाईहरुले सिम्पली आफ्नो मार्कसिटलाई चाहिँ एउटा एन्भलपमा राखेर त्यो एन्भलपमाथि तपाईको आफ्नो नाम, father name, date of birth, कम्पेक्सको application number, त्यसपछि तपाईको कन्ट्याक्ट डिटेलहरू चाहिँ त्यहाँ राखेर सबमिट गर्न सक्नुहुन्छ। र यदि तपाईँ एमएससीसम्म पुग्न भ्याउनुहुन्न भने सिम्पली तपाईहरुले attachedu.kathmandu@mea.gov.in मा चाहिँ सबमिट गर्न सक्नुहुनेछ। यो मेल गर्ने बारे चाहिँ कुनै अफिसियल नोटिस आइसकेको छैन, बट लास्ट इयर चाहिँ मेलको थ्रु अथवा चाहिँ फिजिकली चाहिँ सबमिट गर्नुपर्ने भनिएको थियो। त्यसैले तपाईहरुले यसपालि पनि यही गरेर बस्दा हुन्छ। र मेबी एमएससीले केही दिनमा चाहिँ एउटा मेल पनि पठाउन सक्छ। त्योभन्दा राम्रो चाहिँ तपाईहरुले सकेसम्म चाहिँ फिजिकली नै सबमिट गर्न जानुहोला। र यदि तपाईँ सक्नुहुन्न भने कम्तीमा मेल गरेर चाहिँ बस्नुभयो भने चाहिँ तपाईको लागि सजिलो हुनेछ।